पर्ने पवित्र नदीहरू आज फोहोर भएका छन्। यिनलाई हामीले सफा गर्ने अभियान चलाएका छौँ। यस अभियानलाई पुरा गर्न हामीले नदीका किनारहरू नियन्त्रण गर्ने र प्रशोधन केन्द्रहरू ठाउँ ठाउँमा राख्ने, ढल लगेर नदीमा खसाउन नदिने आदि अनेक कामहरू हामीले नै सुरु गरेका थियौँ। म तपाईँहरूलाई एउटा घटना सुनाउन चाहन्छु। 2051 सालमा म गृहमन्त्री थिएँ। तत्कालीन राजा वीरेन्द्रको पशुपतिमा जानै पर्ने त्यो चलन थियो र मैले त्यसको व्यवस्थापन गर्नुपर्ने थियो। मैले त्यस वर्ष पशुपतिमा गाँजा चरेस बाँड्न मानिनँ। यो हाम्रो अन्तर्राष्ट्रिय प्रतिबद्धता विपरीत छ, हामी बाँड्दैनौँ भनेर मैले चरेसहरू बाँड्न मानिनँ। यो 51 सालको कुरा। र मैले त्यहाँको जोगीहरूलाई उनीहरूको एकजना नेता राजासँग भेटाइदिउँला भनेर मैले भने। त्यसपछि उनीहरूले बल्ल माने। अनि मैले राजालाई त्यहाँ लिएर पशुपतिको दर्शन गराएर फर्काएपछि भेट गराइदिएँ। अनि जोगीले भने, यो गृहमन्त्री अत्यन्तै बदमास रहेछ, यो गृहमन्त्रीले हामीलाई पशुपतिको बुटी खान दिएन, गाँजा चरेस खान दिएन, यो बदमास रहेछ, यसलाई तुरन्त बर्खास्त गर्नुपर्छ भनेर उनीहरूले भने। अनि वीरेन्द्रले सुनेर सुनेर मलाई सोधे अन्तिममा, के भन्छन् यी बाबाजीहरू, बाबाजीका प्रतिनिधिले के भन्छन् भनेर। अब मैले भने, अब सरकार मलाई यो हिन्दी त धेरै राम्ररी त आउँदैन, अब मौसुफलाई जस्तै हो, मौसुफले जे बुझ्नुभयो मैले पनि त्यस्तै बुझे हो। यो बागमती नदी हामी आउनुपर्छ, नुहाउनुपर्छ, सफा राख्नु पर्यो, यसलाई चाहिँ पवित्र बागमती, पवित्र बागमती जस्तो पार्नु पर्यो भने जस्तो लाग्यो मलाई भनेर मैले भने। त्यसै भने होला जस्तो लाग्यो भनेर। राम्रै कुरा गरेछन्, बागमती सफा गरे हुन्न त गृहमन्त्रीजी भनेर उहाँले भनेपछि मैले ठिक छ सरकार, हामी बागमती सफा गर्नेतिर लाग्छौँ भने। त्यस बेला हामीले अहिलेका सम्माननीय राष्ट्रपतिजीको नेतृत्वमा बागमती सफाई, ढल सफाई, ढल मिसाउन नदिनेदेखि बागमती सफाईको, बागमती करिडोर विकास, बागमतीको विकास, सरसफाई र विकासको एउटा अभियान, ढल मिसाउन नदिने अभियान, त्यसका लागि एउटा समिति बनायौँ र काम सुरु गरेका थियौँ। आज बागमतीमा केही सुधार आइसकेको छ। अब आगामी दिनमा हामी बागमतीलाई स्वच्छ पवित्र बनाएर छोड्ने सङ्कल्पमा छौँ। विष्णुमतीलाई त्यसै गरी पवित्र बनाएर छोड्ने सङ्कल्पमा छौँ र अरू विकास निर्माणका कामहरू गर्ने सङ्कल्पमा छौँ। यसका निम्ति प्रतिबद्धता काठमाडौँ महानगरपालिकाका पालिका कमिटीहरूले प्रतिबद्धता जनाइसकेका छन् र त्यो प्रतिबद्धता लिएर हाम्रा मेयर, उपमेयर, वडा अध्यक्ष र सदस्यहरू, महिला सदस्य, दलित सदस्य लगायत सम्पूर्ण सदस्यहरू त्यो प्रतिबद्धतालाई लिएर पार्टी केन्द्रको चुनाव घोषणापत्र र प्रतिबद्धता पत्र, स्थानीय प्रतिबद्धता पत्र लिएर अगाडि बढेका छन्। स्थानीय प्रतिबद्धता पत्रको सम्बन्धमा मैले धेरै भनिरहनु पर्ला जस्तो लाग्दैन। हामी यस देशलाई समृद्ध देश बनाउने र यस देशका बासिन्दाहरूलाई सुखी बनाउने, अर्थात् समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा परिपूर्ति गर्ने यस अभियानमा हामी लागेका छौँ। यसमा मैले विश्वास लिएको छु सम्पूर्ण मजदुरहरूको, श्रमिक वर्गको, श्रमजीवी वर्गको, युवाहरूको, महिलाहरूको र सम्पूर्ण काठमाडौँवासी दाजुभाइ दिदीबहिनीहरूको सहयोग हुनेछ भन्ने मैले विश्वास लिएको छु। र यो किन विश्वास लिएको छु भने काठमाडौँलाई हाम्रो सम्पदा, हाम्रो इतिहास, हाम्रो पुरातात्विक महत्त्वको सहरमा इतिहास झल्किने, आधुनिकता टल्किने एउटा नमुना सहरको रूपमा, विश्वको नमुना राजधानीको रूपमा काठमाडौँलाई विकसित गर्नका लागि म सबैलाई आग्रह गर्न चाहन्छु। कसैको उम्मेद्वारको बारेमा म केही भन्न चाहन्न, किनभने भनिरहन लायकै छैन, चर्चा गर्न आवश्यकै पर्ने खालका छैनन्, केही कुरा गरिरहनु पर्ने नै आवश्यकता छैन।
त्यसकारण म कसैको बारेमा केही भनिरहन चाहन्न। साथीहरूले कतिपयले इच्छा गर्नुभएको छ, इच्छा गर्न पाइन्छ, उहाँहरूको अधिकारको कुरा हो, उहाँहरूले इच्छा गर्नुपर्छ, उहाँहरूको इच्छालाई सलाम गरौँ, सूर्यमा भोट हालौँ, एमालेलाई विजयी बनाऔँ, काठमाडौँलाई सफा गरौँ।